म चाहिँ भोजपुर जिल्लामा 2039 सालमा जन्मेको होइन। अनि 2001तिर हुनुहुन्छ लगभग काठमाडौँ आएर भारी बोक्दै लगभग 6 वर्ष जति भारी बोकिसकेपछि 5 वर्ष जति गाइडिङ गरेर अनि अहिले चाहिँ फेरि गाइडको व्यवसाय छाडेर अहिले आफ्नै व्यवसाय गरेर काठमाडौँ बसेँ। यो देख्ने मात्रै रमाइलो हो होइन। अब त्यो आफ्नो आफ्नो व्यथा आफूलाई थाहा हुन्छ कि। अनि त्यहाँ त सबै मान्छेहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब त्यहाँको स्थानीय मान्छेहरूले हामीले भनेको कुराहरू खाइदिँदैन होइन। अनि उनीहरूले जस्तो कुनै पर्यटकहरू जस्तो 5 घन्टा हिँडेर बस्ने खोज्ने हुन्छ नि त, त्यहाँ बस्ने ठाउँ छैन भने त ठिकै छ, बस्ने ठाउँ अप्सन हुँदा पनि अब त्यो त्यहाँको स्थानीय मान्छेहरू अथवा घोडा खच्चडवालाहरूले चाहिँ नि जहाँ जहाँ उनीहरूलाई घाँसहरू अलि राम्रो पाउँछ होइन, उनीहरूको लागि त्यहाँ ठाउँमा लाने अथवा उनीहरूको पाएक पर्ने ठाउँमा त्यस्तो गर्छ कि। अनि भाषाको पनि कमजोरी हुन्छ कि त्यहाँतिर। गाइड चाहिँ होइन, प्रायः मान्छेहरूले गाइड गरेर राम्रो हुन्छ होइन, अब देश विदेश घुम्न पाउँछ भन्छन् होइन। अब त्यो सय हजारौँमा एउटा दुईवटा हुन्छ होइन। अब जम्मा महिनामा वर्षभरिमा 1.5-2 महिना काम हुन्छ होइन, अरू बेला के गर्नु त? अब के भन्छ हामीलाई त खर्चहरू त आफ्नो जीवन धान्नै मुस्किल परेकोले गर्दा चाहिँ छोडेको मैले चाहिँ गाइड पेसा चाहिँ होइन, अलिक कामहरू भइरहेको हुँदा पनि ऋणहरू लाग्ने यताउता भयो होइन, अलिक सेभिङ बचत भएन भनौँ न, अनि त्यही भएर चाहिँ छोडेको हो खासमा चाहिँ। छोडेपछि आफ्नै क्याटरिङ व्यवसाय गरिरहेको छु अहिले चाहिँ। यहाँ काठमाडौँ वरिपरि बिहे भोज भतेरहरूमा खानाहरू पकाउने, पूजाआजाहरू, पिकनिकहरूमा त्यही व्यवसाय गरिरहेको छु विगत 10 वर्षदेखि। 5देखि धेरैमा होइन, 5देखि 7%सम्मको चाहिँ राम्रो आम्दानी छ होइन, नभए उहाँहरूलाई चाहिँ नि बाँच्नु धौधौ छ अहिले। अनि अब झन् अहिले चाहिँ नि यो के अरे डोजरे विकासले गर्दाखेरि सबै बाटोहरू जहीँ तहीँ पुगेको छ। अनि त्यसले गर्दा पनि झन् अहिले पर्यटनको उस चाहिँ नि खस्काउँदो छ भनौँ न। सुरुवाती दिन त भारी बोक्ने व्यवसायबाटै लाग्यो। अनि धेरै पछि 5 वर्ष जति गाइड गरेपछि अब त्यहाँ पनि अलिक बायस जस्तो भयो एउटा कुरा। दोस्रो कुरो अब जहाँ पनि आफ्नो मान्छेहरू नभएपछि अलिक गाह्रो जस्तो लाग्यो होइन, प्लस अलिक बचतहरू भएन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ क्याटरिङ व्यवसायमा लागेको छु अहिले चाहिँ हालसालै चाहिँ। हिमाली जिल्ला चाहिँ प्रायः सबै घुम्यो। सम्झना लायक घटनाहरू त धेरै छन् होइन। हामी चाहिँ यो के अरे 2012तिर गन्जला पास गएको थियो होइन। अब त्यहाँ चाहिँ अलिकति म त फेरि त्यो कम्पनीबाट काम नदिएर आउने अर्कै नयाँ कम्पनीबाट गएको थिएँ। अलिकति वृद्ध के अरे गाइड थियो होइन, उहाँको चाहिँ नि कम्युनिकेसनको कमजोरीले गर्दाखेरि रातको 3 बजी चाहिँ फाइनल क्याम्पमा पुगेको थियो कि टुरिस्टहरू चाहिँ। त्यो चाहिँ नि राम्रो कम्युनिकेसनहरू भएको भएदेखि चाहिँ नि के भन्छ समयमा पुग्थ्यो होइन। अरू हुम्लाको पनि छ, हुम्लामा चाहिँ त्यही म आफै गाइड थिएँ। अनि जस्तो माथि जाँदाखेरि सबभन्दा माथि होइन, तल झर्दाखेरि सबभन्दा तल झर्ने हुन्छ नि त। अनि त्यसमा चाहिँ मैले ठ्याक्कै अहिले ठाउँको नाम चाहिँ बिर्सेँ होइन, तर हामी लिमी भ्याली पुग्नुभन्दा एक दिन अगाडि चाहिँ अब माथि जति माथिबाट चाहिँ अब तल झर्दाखेरि चाहिँ सबभन्दा तल्लो क्याम्पमा आउँदाखेरि हामीले के भन्छ क्याम्पमा पुग्नुभन्दा अगाडि चाहिँ एउटा खोला तरेर के भन्छ खोला तर्नुपर्ने भयो होइन। अनि ती विदेशीहरूलाई मैले चाहिँ नि खोलामा बोकेर तारेको थिएँ कि। अनि लास्टमा चाहिँ नि हामीले अलिक माथि नै क्याम्प बसौँ भनेको, उहाँहरूले चाहिँ नि उहाँ भन्नाले हाम्रो गाइड दोर्जेले चाहिँ नि धेरै तल ल्याएर हामीलाई धेरै गाह्रो भयो भनेर चाहिँ फेरि लास्टमा मलाई चाहिँ त्यही कम्प्लेन आएको थियो कि। अब अनि मैले चाहिँ नि अलिकति नराम्रो लागेको थियो कि। अब जस्तो अहिलेसम्म होइन लगभग हजारौँ गाइड होला, जस्तो भनौँ न फोटोहरू खिच्ने होइन, त्यस्तोतिर ध्यान दिएको छ त। गयो अब चिया पसलमा गयो बस्यो होइन, गफ गऱ्यो होइन। अनि जस्तो अनि अब छेउको साथीहरूले जस्तो केही कुराहरू गल्ती बोलेछ भने यस्तो होइन यस्तो हो भन्यो भने पनि रिसाउने जस्तो होइन। अलिक क्वालिटी टुरिज्ममा चाहिँ ध्यान नदिएको हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। समग्र रूपमै पर्यटक घुमाउने गाइडहरूले चाहिँ होइन अलिकति सिटी गाइडहरूले चाहिँ अब कल्चरहरू होइन यता जस्तो नेपालहरूको बारेमा राजनीति संस्कृति सबै पक्षको वर्णन गरिदिने, तर उहाँहरूले चाहिँ नि जस्तो एउटा होटल टाइपको सर्भिसहरू नदिने होइन। यो चाहिँ सिटी गाइडको कन्टेक्समा भयो होइन। अनि अब माउन्टेन गाइड अथवा ट्रेकिङ लाइनमा चाहिँ अलिकति अशिक्षितहरूको धेरै लाइन, अशिक्षित भन्नाले अलिक नजाने भनौँ न, अशिक्षितै भन्नु पऱ्यो एक हिसाबले सिधै भाषामा भन्दाखेरि। अनि उहाँहरूले चाहिँ नि जान्न बुझ्न पनि नखोज्ने, अनि तर सर्भिस चाहिँ राम्रो दिने होइन, तर जस्तो कुन कुरा कसरी बुझाउने होइन, कुन कुरा कसरी भन्दाखेरि उहाँ विदेशीहरूले बुझ्छ, त्यो चाहिँ अलिक बुझ्न पनि नखोज्ने अनि बुझाउन पनि नजान्ने, अनि एकअर्का साथीहरूमा पनि इगो बोक्ने जस्तो होइन। अब जस्तो कम्पनीहरूमा पनि सबभन्दा राम्रो काम गर्ने साथीहरूलाई अलिक हेप्ने जस्तो त्यस्तो गर्ने उसले भएर गर्दाखेरि। तर यो चाहिँ उहाँहरूको भन्दा पनि जस्तो यो तालिम दिने सङ्घ संस्थाहरूले, सरकारी सङ्घ संस्था भनौँ न, जस्तो पर्वतारोहण सङ्घहरू भए होइन, टुरिज्म बोर्डहरू जस्तोहरूले पनि अलिकति यो मानव विकासको लागि चाहिँ जस्तो टुरिस्टहरूसँग कसरी बिहेभ गर्ने होइन, उहाँहरूलाई चाहिँ नि बाट कसरी आर्थिक फाइदा लिने त्यस्तो पनि अलिकति कक्षाहरू सञ्चालन गरिदियो भने अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। पर्यटनमा चाहिँ होइन, अब गाइडहरूको चाहिँ नि कम्पलसरी अनिवार्य रूपमा गरिदिने, किनभने त्यो चाहिँ जस्तो कति टुरिस्टहरू चाहिँ आफै बाटोतिर गएर हराइरहेछ होइन, त्यसले गर्दा चाहिँ नि देशको पनि एउटा इमेज बाहिर नराम्रो गइरहेछ। अनि आउने भाइ बहिनी अथवा गाइड गर्ने होइन संस्थाहरू अलिक, अनि ट्रेकिङ कम्पनीहरूलाई अलिक कडी कडाउ गर्ने, अलिक त्यहाँ गैर कानुनी कामहरू गर्न नदिने, गैर कानुनी भनेर जस्तो अब जहीँ तहीँ हेलीहरू उडाउनु दिने जस्तो होइन, अनि कति बेला चाहिँ नि टुरिस्टहरूलाई त्यतिकै बिरामी पारिदिने जस्तो पनि हुन्छ कि भित्रभित्र। जोखिम चाहिँ हिमालहरूमा चाहिँ हुनसक्छ गाइडलाई होइन, किनभने जस्तो त्यहाँ चाहिँ कस्तो खेल हुन्छ भने, खेल भन्दा पनि अब जस्तो कहिलेकाहीँ चाहिँ नि होइन, अब सहायक गाइडहरू चाहिँ कम्पनीले राखिदिएको हुन्छ होइन, अनि कम्पनीले पठाएको भनेर अब त्यहाँ अलिकति मिसकम्युनिकेसन हुन्छ भनौँ न, गाइडहरू र कम्युनिकेसनको बिचमा, सहायक के भन्छ गाइडको बिचमा, अनि त्यस्तो अवस्थामा चाहिँ जोखिम हुन्छ होइन। अब तर जुनै काम पनि टिमवर्क हो होइन, तर अब टिमवर्कमा चाहिँ नि सरसल्लाह होइन मिलेन भने के हुन्छ त्यो त अब तपाईँलाई पनि थाहै छ नि। जोखिम भन्नाले अब के भन्छ मौसमीय जोखिम चाहिँ हुन्छ होइन धेरै चाहिँ, अरू त अब मानवीय जोखिम भन्ने कुरा त त्यही हो, मिसकम्युनिकेसन होइन, एकअर्कामा रिस्पेक्ट भएन भने हुन्छ, त्यति मात्रै हो हिमालमा चाहिँ उस कन्टेक्समा चाहिँ। अनि ट्रेकिङमा पनि अब कति ठाउँ चाहिँ नि होइन, अब अहिले जताततै जलवायु परिवर्तनको कुराहरू आइरहेछ होइन। अब जस्तो हामी त्यहाँ जानुभन्दा अगाडि बाटोहरू त हेरेको हुन्छ, तर जस्तो कुनै ठाउँ पानीहरू सुकिरहेको हुन्छ होइन, जस्तो हामी 6 महिना अगाडि गयो बाटो हेऱ्यो, त्यहाँ पानी छैन भने त फेरि अब अर्को ठाउँ जानु पऱ्यो, कि त भोकै बस्नु पऱ्यो, भोकै बस्ने त कुरा आउँदैन त्यहाँ त, कम्तीमा पनि 15 देखि 20 जनाको मान्छे हुन्छ होइन, अनि त्यस्तोहरू हुन्छ। अनि कुनै ठाउँमा चाहिँ नि अब बाटोहरूमा चाहिँ नि जस्तो हामी अब त्यहाँ 15-20 जना भयो भने 3-4 ग्रुप हुन्छ होइन, अनि त्यो जस्तो बाटो छुट्ने ठाउँतिर चाहिँ के भन्छ हामी अगाडि जानेहरूले एरो लगाइदिएको हुन्छ होइन, अनि कहिलेकाहीँ जस्तो अब कुनै फटाहरूले जस्तो वरिपरिको मान्छेहरूले अरूले देखेर अर्कोतिर एरो लगाइदियो भने चाहिँ त्यस्तो घटनाहरू पनि हुन्छन्। घटना हुन्छ मात्रै होइन, हामी 2 दिनसम्म जङ्गलमा हराएको छौँ त्यस्तै भएर, यो चाहिँ लाङटाङमा।